के तपाईले कहिल्यै सोच्नु भएको छ कसरी यति बुद्धिमान व्यक्ति यति मूर्ख निर्णयहरू गर्न पुग्छन्? सुलैमानको कथा एक शक्तिशाली सम्झना हो कि केवल बुद्धिमत्ता मात्र पर्याप्त हुँदैन। हामीले परमेश्वरसँग सम्बन्ध दृढ राख्न आवश्यक छ। आज हामी धर्मशास्त्रको सबैभन्दा नाटकीय रूपान्तरणहरू मध्ये एक हेर्दैछौँ, बुद्धिको उचाइबाट भूलसम्मको सुलैमानको यात्रा। आउनुहोस् हामी जवान सुलैमानबाट सुरु गरौँ, जसले श्रेष्ठगीत लेखे, जसले शुद्ध प्रेम र विवाहको उत्सव मनाउँछ। उनका प्रारम्भिक लेखनहरू जोश र कविता भरिएका छन्, जसले प्रेमप्रति परमेश्वरको योजना देखाउँछ। श्रेष्ठगीतले हामीलाई विवाह कस्तो हुनुपर्छ भन्ने कुरामा नजिकबाट झलक दिन्छ, एकनिष्ठ, जोसिला र समर्पित। यो नै सुलैमानको उत्कृष्ट रूप हो, जसले प्रेमबारे परमेश्वरको सत्य बुझेर सिकाइरहेका छन्। तर त्यसपछि हामी एक नाटकीय परिवर्तन देख्छौँ। उपदेशकमा हामी फरक स्वर सुन्छौँ, जुन थकान र मोहभङ्गले भरिएको छ। व्यर्थ छ, व्यर्थ छ, सुलैमान घोषणा गर्छन्। सबै कुरा व्यर्थ छ। यो केवल दार्शनिक सोच मात्र होइन। यो त्यस्तो व्यक्तिको चिच्याहाट हो जसले जीवनले दिने सबै सुख चाखिसकेका छन् र तिनीहरूलाई खाली पाएका छन्। उनले सबै कुरा प्रयास गरे, धन, बुद्धि, महिला र मदिरा, र पत्ता लगाए कि केहीले पनि सन्तुष्टि दिन्न परमेश्वर बाहेक। पहिलो राजा 11 मा मोड आउँछ, जहाँ हामी सुलैमानको दुःखद पतन देख्छौँ। सम्पूर्ण बुद्धि हुँदाहुँदै पनि उनले धेरै विदेशी महिलालाई माया गरे र उनका श्रीमतीहरूले उनको हृदय अन्य देवताहरूतिर मोडे। जसले परमेश्वरको मन्दिर बनाएका थिए, उही मानिसले अन्त्यमा मूर्तिपूजक देवताहरूका लागि उच्च स्थानहरू निर्माण गरे। यो कसरी भयो? एकै रातमा होइन, तर साना साना सम्झौताहरूको श्रृङ्खलाबाट, जसले उनलाई परमेश्वरबाट धेरै टाढा पुर्यायो। यो कथा यति सान्दर्भिक किन छ भने यो केवल सुलैमानको मात्र होइन, हाम्रो पनि कथा हो। हामी सबैले हाम्रो पहिलो प्रेमबाट टाढा जानको प्रलोभन सामना गर्छौँ, अन्य कुराले हाम्रो हृदय कब्जा गर्न दिन्छौँ। सेवाको सुरुवातमा म एकजना पास्टरबाट गहिरो प्रभावित भएँ, जो मैले भेटेका उत्कृष्ट बाइबल शिक्षकमध्ये एक थिए। उहाँलाई वचन थाहा थियो र राम्ररी व्याख्या गर्न सक्नुहुन्थ्यो। मानिसहरूले उहाँलाई माया गर्थे, सुन्थे। उहाँको सन्देशले धेरै जीवन परिवर्तन भयो। तर एक दिन म उहाँकी श्रीमतीलाई अफिसमा रुँदै भेटेँ। मैले के भयो सोधेँ। उहाँले त्यसबारे कुरा गर्न चाहनु भएन। मैले उहाँका लागि प्रार्थना गरेँ। छिट्टै थाहा पाएँ उहाँका श्रीमानको अर्को महिलासँग सम्बन्ध थियो। त्यसको केही समयपछि उहाँका श्रीमानले आफ्नी श्रीमतीलाई छोडेर अर्को महिलासँग विवाह गरे। म अत्यन्त दुखी भएँ, सोचेँ यस्तो कसरी भयो? उहाँलाई वचन थाहा थियो, परमेश्वरको वचन धेरै राम्रोसँग सिकाउनु भयो। म भन्न सक्थेँ कि मैले यो भएको देखेको पहिलो पटक हो। तर यो होइन। मैले यस्तो घटना धेरै पटक घटेको देखेको छु। मैले सिकेँ कि परमेश्वरको सत्यमा आसक्त हुनु सजिलो छ, तर त्यो सत्य दिनुहुने परमेश्वरमा होइन। जुन क्षण हामीले घमण्ड वा सुखलाई परमेश्वरको खोजीभन्दा अगाडि राख्छौँ, त्यही क्षणबाट हामी ठूलो पतनतर्फ लाग्छौँ। हेरौँ, सुलैमान त्यस्तो व्यक्ति थिए जसले परमेश्वरको बुद्धिलाई अम्दाले, तर त्यो बुद्धि दिनुहुने परमेश्वरबाट टाढा भए। सुलैमानको यात्राले हामीलाई परमेश्वरप्रति विश्वासयोग्य रहन महत्त्वपूर्ण पाठ दिन्छ। यी सत्यहरू आज हामीले कसरी लागू गर्ने? आफ्नो हृदयको रक्षा गर्नुहोस्। सुलैमानको पतन तब सुरु भयो जब उनले आफ्नो प्रेम परमेश्वरबाट हटाएर यो संसारका सुखहरूमा लगाउन थाले। तीनवटा कुरा छन् जसले हाम्रो प्रेम परमेश्वरबाट टाढा लैजान्छन्: रुपियाँ, यौन र आत्मगौरव। यी कुराहरूबाट सधैँ सतर्क रहनु। ज्ञान मात्र पर्याप्त छैन भनेर बुझ्नुहोस्। सुलैमानसँग अविश्वसनीय बुद्धि थियो, तर जब उनले परमेश्वरसँग हिँड्न छोडे तब उनी पतन भए। सानातिना कुरामा ध्यान दिनुहोस्, साना सम्झौताहरूमा। ठूला असफलताहरू प्राय साना निर्णयहरूबाट सुरु हुन्छन्। येशूलाई आफ्नो सम्बन्धको केन्द्रमा राख्नुहोस्। सुलैमानका विदेशी श्रीमतीहरूले उनलाई बाटो बिराउन लगाए। उनले परमेश्वरका आज्ञाभन्दा उनीहरूलाई प्राथमिकता दिए। सफलतामा नम्र रहनुहोस्। सुलैमानका ठूला उपलब्धिहरूले उनलाई अपराजित महसुस दिएको हुन सक्छ। सम्झनुहोस्, परमेश्वर बिनाको आनन्दले शून्यतामा पुर्याउँछ।
सुलेमानका सबै खोजहरूले उनलाई रित्तो छोडिदिए। परमेश्वरलाई खोज्न कहिल्यै नछोड्नु। सुलेमानको प्रारम्भिक बुद्धि परमेश्वरसँगको उनको सम्बन्धबाट आएको थियो। जब त्यो सम्बन्ध फिक्का भयो, अरू सबै कुरा विखण्डित भयो। सुलेमानको कथा चेतावनी पनि हो र हौसला दिने कुरा पनि हो। यो चेतावनी हो कि सबैभन्दा बुद्धिमान मानिस पनि यदि परमेश्वरसँग नजिक भएर हिँड्दैन भने पतन हुन सक्छ, तर यो हौसला हो कि परमेश्वर बिना जीवनको खालीपनको सत्यता त्यो सबै कुरा पाएका व्यक्तिले समेत पुष्टि गरेको छ। सुलेमानका गल्तीहरूबाट सिकौँ र हाम्रो हृदयलाई साँच्चै सन्तुष्ट पार्ने एकमात्र व्यक्तिमा केन्द्रित गरौँ, उहाँले हामीलाई दिनुहुने उपहारहरूमा होइन, स्वयं परमेश्वरमा। सम्झनुहोस्, सुलेमानले जस्तै तपाईँले यी पाठहरू कठिन तरिकाले सिक्नु पर्दैन। उहाँको कथा धर्मशास्त्रमा यसकारण छ कि हामीले उही गल्तीहरूबाट जोगिन सकौँ र जीवनको सुरुदेखि अन्त्यसम्म परमेश्वरलाई सम्मान गर्ने जीवन जिउन सकौँ। साँचो बुद्धि केवल के सही हो भन्ने जान्नमा मात्र होइन, यो त सम्पूर्ण बुद्धिको स्रोतसँग जोडिएर बस्नमा हो। हाम्रो पिता, जसले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ।